हामी चाहिँ मन्दिर निक्लिँदैछौँ है। हामी सबैजना फ्यामिली नै छौँ। आज चाहिँ नानीको बर्थडे हो, त्यस कारण बिहानै शिवला मन्दिर बर्मेक धाम जान लागेको है। बिहानै भन्दा पनि हामी चाहिँ 4 साढे 4मा जानेवाला थियो, तर अहिले दुइदिएको थियो कि
Oh, baby.
Baby सुतिरहेको छ हो। आजको मौसम एकदमै डे खै thank you भनेको। हामी चाहिँ कहाँ जान लागेको? अब हामी चाहिँ बहिनीको बर्थडेमा चाहिँ बर्मेक धाम जान लागेको र भरे हामी चाहिँ मन्दिर निक्लिँदैछौँ है। हामी सबैजना फ्यामिली नै छौँ। आज चाहिँ नानीको बर्थडे हो, त्यस कारणले गर्दाखेरि चाहिँ हामी सबैजना मन्दिर जाँदैछौँ। आज गाई पनि अचम्म मानिरहेको है, राति नै दुहिदिएको थियो कि
Oh, baby.
Baby सुतिरहेको छ हो। आजको मौसम एकदमै दामी छ। आज मेरो छोरीको बर्थडेको दिन चाहिँ पानी परेको छैन हो, त्यस कारणले गर्दा चाहिँ आज दामी छ। र आजको भिडियो कस्तो हुनेछ तपाईँहरू सामु ल्याउने छु र तपाईँहरूले यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ सबैजनाले सब्सक्राइब गरिदिनुहोस् भन, गरिदिनुहोस्। मेरो बर्थडेको सबैजनाले आशीर्वाद दिनुहोस् भन।
I my.
र आज चाहिँ है हामी बिहानै शिवला मन्दिर बर्मेक धाम जान लागेको है। बिहानै भन्दा पनि हामी चाहिँ 4 साढे 4मा जानेवाला थियो, तर अहिले यति बेला भइगयो है। र आज चाहिँ के छ भने म तपाईँहरूलाई देखाउन चाहन्छु है। आज चाहिँ मेरो छोरीको बर्थडे, आउनुहोस् यहाँ, ह्याप्पी बर्थडे खै thank you भनेको। हामी चाहिँ कहाँ जान लागेको? अब हामी चाहिँ बहिनीको बर्थडेमा चाहिँ बर्मेक धाम जान लागेको र भरे आज चाहिँ हामी चाहिँ केक काट्छ है। ल तपाईँहरू सबै काट्दैन अरे कि, तपाईँहरू सबैजनाले मेरो छोरीलाई आशीर्वाद दिनुहोला।
म काट्दैन।
Bye, good morning, good morning भन।
Good morning.
बाटो यसरी फुल टिप्दै हिँड्नुपर्छ हो। ए छोराले पनि टिप्दैछ, ए छोरी फेरि यता यता आपा बोक्छ, आपा बोक्छ, आपा बोक्छ।
बर्थडे हो। Welcome.
ममाले ममा छोरी चाहिँ एउटै भइरहेछ आज। यतातिर पनि छ ठुल्ठुलो फुलहरू टिप।
Ah. Oh.
गर्दै चाहिँ हामी तर्फ पुगिसक्यौँ। यहाँ मेरो छोरा फेरि बहिनीको बर्थडे भनेर खुसी भइरहेछ हो। ए ढाडमा हेर्नुहोस्। र अब ग्यारेजतर्फ आइपुग्यो है।
Mira.
हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग है। र हामी चाहिँ आइपुग्यौँ यहाँनिर है मन्दिर उकालो जाँदैछौँ, किनभने आज अलिक बिहान छिटो आएकोले गर्दाखेरि चाहिँ खाली खाली रहेछ हो। हेर्नुहोस् बाटोहरू एकदमै दामी बनाइदिएको रहेछ, वरिपरि मजाले सफा है सुन्दर बनाएर चाहिँ यहाँनिर चाहिँ धाममा चाहिँ साउनको पानी चढाउने मान्छेहरूको लागि welcome गर्नुभएको रहेछ। र हेर्नुहोस् यहाँनिर चाहिँ तपाईँहरू आउनुभयो भने चाहिँ यहाँ चाहिँ पूजा गर्ने ठाउँ यहाँ बाटोतिर पनि छ हो। र मेरो बुढी, मेरो नानी र नाना चाहिँ अगाडि अगाडि जानुहुँदैछ हो। भाइले फेरि के के भन्दैछ, बहिनी फेरि हो। यहाँनिर चाहिँ तपाईँहरूको के भयो भने चाहिँ यहाँ चाहिँ तपाईँको भजन बजाइरहेको रहेछ है। त्यस कारणले गर्दाखेरि चाहिँ कपिराइट लाग्छ भनेर चाहिँ मैले त्यो चाहिँ हटाएर यहाँ मेरै भोइस हालेको छु हो। र नानीलाई पनि एउटा यस्तो ओम नमो शिव बम बम लेखेको लगाइदिएको छु है। छाम्दैछ मेरो छोरीले, देख्नुहुँदै होला हो, देखाउँदैछ पनि। र हामी चाहिँ यहाँनिर जुत्ता राख्ने जग्गामा आइपुगिसकेका छौँ है। यो चाहिँ हाम्रै गाउँको छिमेकी हुनुहुन्छ, बडाको नाममा बनाएको है। यहाँ हुनुहुन्छ बडाको फोटो। र यता एकपट्टि चाहिँ यो चाहिँ हाम्रै गाउँको बडाको फोटो नानी। र यहाँनिर चाहिँ एकपट्टि जेन्ट्स एकपट्टि लेडिसको जुत्ता चाहिँ राख्ने रहेछ। र मेरो मिसेसहरू र मसँग आउने नानाले जुत्ताहरू खोलेर चाहिँ राख्नु हुँदैछ हो। म चाहिँ तर तलैबाट खाली खुट्टा आएको, गाडी कुदाएर है, किनभने जल चढाउनु जाँदाखेरि चाहिँ टाढैदेखि घरदेखि नै खाली खुट्टै जानु भन्छ है। यहाँनिर हेर्नुहोस् न, पानी पर्छ भनेर चाहिँ यसो छानाहरू पनि लगाइदिएको रहेछ हो। एकदमै दामी बनाइदिएको छ। बर्मेक धाम चाहिँ एकदमै दामी भएको छ है। तपाईँहरू पनि आउनुहोस् घुम्नुको लागि है। यहाँनिर साउनको जल चलाउनुहुन्छ कि है। यहाँ मेरो छोरा कुद्दै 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 जाँदैछ, मन्दिर पुग्न लागेको छ मेरो छोरा चाहिँ है। यस्तो दामी बनाइदिएको रहेछ हो। धामको दृश्यहरू चाहिँ यस्तो छ, चारैपट्टि एकदम सफा सुन्दर हो। नानीले चाहिँ घन्टी बजाउँछु भन्दैछ फेरि हो। मेरो छोरीले सक्दैन त, ए हेर्नुहोस् त, बजाउनै सक्दैन हो ए, किनभने ठुलोले बजाउने चाहिँ नानीहरूले कहाँ सक्छ त है। र पनि ट्राई गर्दैछ। आज चाहिँ बिहानैभर को पनि छैन रहेछ मन्दिरमा, मतलब अलिअलि मात्रै छ भिडभाड, सधैँको जस्तो भिडभाड चाहिँ रहेन रहेछ। र यो बर्मेक धाममा चाहिँ सोमबार चाहिँ एकदमै बेसी भिडभाड हुन्छ है। मेरो छोरा चाहिँ अगाडि अगाडि घन्टी बजाउँदै जाँदैछ हो।
र हामी चाहिँ आइपुग्यौँ है, आइपुगिसक्यौँ।
र हामी चाहिँ फिलहाल चाहिँ धाम पुग्यौँ र मेरो मिसेसहरू चाहिँ यसरी आउँदैछ हो। र यहाँनिर चाहिँ बाजे आउनुभएछ है पूजा गर्नु हो। यहाँ हाम्रो यहाँनिर चाहिँ तपाईँको जलहरू थाप्नु पर्यो भने चाहिँ यहाँनिर चाहिँ एकदमै दामी बनाइरहेछ हेर्नुहोस् त हो। मुख हामी चाहिँ अब मन्दिर जानुभन्दा चाहिँ मुखसुख खगालेर है के के खाएको हुन्छ र हाततिर के के लागेको हुन्छ भनेर चाहिँ यहाँनिर यसरी साफसफाइ गरेर चाहिँ म चाहिँ यो लोटामा पानी चढाउने पानी थाप्दैछु है। दुध पनि ल्याएको छ ल्याउनु त, तर अब पानी पनि लगेर चढाउनु पर्ने है। र अब धमाधम पूजा सुरु भयो गाइस, हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग तपाईँहरूलाई कस्तो लाग्दछ है कमेन्ट गर्नुहोला। अनि मेरो यो भिडियोलाई सेयर गरिदिनुहोस्, किनभने यो बर्मेक धाममा चाहिँ चारैतिर संसारभरिको मानिसहरू आएर चाहिँ दर्शन गर्नु सकोस्। एकदमै दामी छ यहाँ चाहिँ हो। मेरो छोरीले पूजा गर्दैछ, फुल चढाउँदैछ, यहाँ नानाले धुप घुमाउँदैछ है। र यो कतिवटा साउन्डहरू नभएको कारण चाहिँ यहाँनिर एकदमै भजन लगाइरहनु भएको रहेछ कि, अनि त्यस कारणले गर्दाखेरि चाहिँ मैले साउन्ड चाहिँ नहालेको, किनभने कपिराइट लाग्छ हो। र हेर्दै गर्नुहोस् यहाँको दृश्यहरू कस्तो रहेछ है। तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ कमेन्टमा चाहिँ ट्याक्क लेखेर पठाउनुहोस् है ल। र यो चाहिँ बर्मेक धामको दृश्य है। र अब हामी चाहिँ यहाँनिर गणेश मन्दिरमा पूजा गरिसकेर चाहिँ अब ठुलो मन्दिरपट्टि जाँदैछौँ है। त्यहाँ चाहिँ हामी जल चढाउनेछौँ र भित्र त भिडियो गर्नु दिँदैन होला है, र पनि तपाईँहरूलाई अब बाहिरबाट भए पनि यसरी देखाउँदैछु है। यो चाहिँ यहाँनिर खासै पर नै सेतो ठुलो मन्दिर देख्दैछ नि, त्यहाँनिर चाहिँ हो खास जल चढाउनु पर्ने है। यो चाहिँ एकदम चिप्लिन्छ भनेर टाइल्समा चाहिँ उयो ओछ्याइदिएको रहेछ हो। अनि यहाँनिर चाहिँ माछा हुन्थ्यो, योपालि माछा छ कि छैन हेर्नुहोस् त। माछा चाहिँ सबै निकालेको रहेछ यहाँको चाहिँ, हेर्नुहोस् त। पोहोर परालतिर चाहिँ यो पोखरीमा चाहिँ एकदमै ज्यादा माछा थियो है। के भएर निकाल्यो त्यो चाहिँ मलाई थाहा भएन हो। अब हामी चाहिँ ठुलो मन्दिरतर्फ लाग्दैछौँ। यो चाहिँ शेषनाग शिव भगवानको नाग भगवानको नक्सा रहेछ। र अब मन्दिरभित्र पस्नेछौँ हामी है। यहाँभित्र चाहिँ भिडियो गर्नु दिँदैन। र हामी मन्दिरभित्र पूजा गरिसकेर बाहिर निक्ल्यौँ र यहाँनिर चाहिँ हामी आफूले लगेको तेल छ भने यहाँनिर बत्तीहरू बाल्ने गर्छौँ है। र मेरो मिसेसले चाहिँ अब बत्ती बाल्नुलाई तेल खोलेर सबै बत्तीहरूमा चाहिँ तेल हाल्दैछ हो। यसरी अब तेल हालेर चाहिँ बत्ती बाल्नु पर्ने हो। तपाईँहरूलाई कस्तो लाग्दैछ हौ भिडियो? मेरो छोरा फेरि यो चाहिँ शिव भगवानको घोडा भनिन्छ है, यसलाई चाहिँ गाई माता घोडा भनिन्छ होला, मलाई थाहा छैन छन त। यो चाहिँ गाई माता हो। यहाँनिर चाहिँ तपाईँहरूले पूजा गरेर चाहिँ जे मागे पनि पाउनुहुन्छ है। एउटा विश्वास हो सबभन्दा ठुलो मान्छेको है। विश्वास गर्नुभयो भने चाहिँ यहाँ चाहिँ तपाईँहरूले कानमा भन्नुपर्छ है। र अब चाहिँ हामी चाहिँ पूजाहरू गरिसक्यौँ र बाहिर निक्लिँदैछौँ हो। अब यहाँनिर बुढीहरू एक दुईवटा फोटो खिच्छ होला। मेरो छोरीले चाहिँ माछा हेर्नु जाने, माछा हेर्नु जाने, माछा हेर्नु जाने भन्दैछ हो। र यहाँ मेरो मिसेसहरूले चाहिँ यहाँनिर दुध चढाउने भन्दैछ शेषनागको यसमा हो। र यो चाहिँ गाई माता र हामी यहाँनिर चाहिँ दुर्गा माताको मन्दिरमा, काली माता दुर्गा माताजीको मन्दिरमा आइपुगेका छौँ र पूजा गर्दैछौँ। र अब हामी पूजा गरिसकेर पनि बाहिर निक्लिसक्यौँ र मेरो मिसेसहरूले नानीहरूको फोटो खिच्दैछ एक दुईवटा है। र म चाहिँ अब गएर चाहिँ स्कुल ड्युटी आउनु पर्ने, त्यस कारणले गर्दाखेरि चाहिँ हतार छ गाइस हो। त्यस्तै हुन्छ किनभने आज नानी मेरो छोरीको बर्थडे थियो र बर्थडेको उयसमा सधैँ साली नै यहीँ बर्मेक धाममै आउने गर्छ है। र अनि हजुरहरूलाई कस्तो लाग्यो यहाँको भिडियो है? तपाईँहरू पनि आउनुहोस्, यहाँ एकदमै दामी छ बर्मेक धाम हो। तपाईँहरू पनि आएर पूजा गरेर साउनको जड चढाएर जानु सक्नुहुन्छ। हामी त चढाएर फर्किसक्यौँ है। तपाईँहरूलाई मन पऱ्यो भने यो भिडियो सेयर गरिदिनुहोस् है, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है। र अरू पनि नयाँ नयाँ भिडियोहरू हेर्नुहोस् मेरो यो लोप्चन ब्रो भ्लगमा हो। अब गएर चाहिँ स्कुल ड्युटी जानुपर्ने र हामी चाहिँ अब निक्लिसक्यौँ मन्दिरबाट। फेरि भाइले ओह्रालो जाँदा पनि बजाउँदैछ, नानाले पनि बजाउनु हुँदैछ घन्टी हो। र हामीले चाहिँ गाडी यहाँ तल राखेको छौँ यहाँनिर। मेरो छोरा ऊ अगाडि गइसक्यो। हेर्नुहोस् त यहाँबाट कस्तो दामी देखेको यहाँ मुनि।
त गाइस, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है कमेन्टमा गर्नुहोला र यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई। भन्दै आजलाई यति नै, फेरि पनि नयाँ भिडियो लिएर आउने नै छु। त्यति बेलासम्म तपाईँहरू सबैजनासँग बाई।